साथीहरू नमस्कार। हामीले यस the parable of the pipeline भन्ने पुस्तकको 8औं अध्यायलाई योभन्दा अघिल्लो भिडियोमा प्रस्तुत गऱ्यौँ भने हामी यस the parable of the pipeline भन्ने पुस्तकको अन्तिम अन्तिममा आइसकेका छौँ। यस पुस्तकको अन्तिम अध्याय उपसंहार तपाईँहरू सामु आज प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यस the parable of the pipeline भन्ने पुस्तकको 8औं अध्यायमा एउटा जान भन्ने व्यक्ति थोरै तलबमा धेरै काम गर्थ्यो, बिचरा धेरै दुःख गर्थ्यो र उसको सपना चाहिँ के थियो भने एक दिन ठुलो धनी मान्छे बन्छु भन्ने सपना थियो। त्यसै अनुरूप उसले पैसा जम्मा गर्दै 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 गयो र आफ्नो सम्पूर्ण इच्छा पुरा गर्नको निम्ति उसले त्यो पैसालाई प्रयोग गर्यो। उसले एक दिन ऊ नदीको समुद्रको निकै तलसम्म डुब्ने गरी समुद्रको पानीभित्र इन्द्रेणी रङमा रमाउने इच्छा राख्यो र उसले त्यही ढङ्गले सम्पूर्ण डिजाइन बनाउन लाग्यो र उसले एउटा वाटरप्रुफ पेन, प्याड त्यस्तै लिएर ऊ एक दिन समुद्रमुनि जाँदै थियो र समुद्रको आनन्द लिँदै थियो र उसले निकै तल पुगेपछि ऊभन्दा तल अझ 10 फिट जति तल एउटा मान्छे स्विमिङ ट्रङ्क मात्र लाएर गइरहेको देख्यो। उसले आश्चर्य लाग्यो, उसलाई रिस पनि उठ्यो। उसले करोडौँ खर्च गरेर त्यो सम्पूर्ण सामान बनाएर खर्च गरेर त्यो सम्पूर्ण सामान बनाएर त्यहाँ पुगेको थियो भने त्यो मानिस त जम्मा स्विमिङ ट्रङ्क लाएर त्यहाँ पुगिरहेको थियो। भनेपछि उसलाई रिस उठ्यो र तल गएर उसले चाहिँ त्यो लेख्न मिल्ने प्याडमा लेखेर मैले यति धेरै खर्च गरेर आएको छु, तिमी कसरी आयो यति, यो चाहिँ पुरै यो चाहिँ एउटा स्विमिङ ट्रङ्क मात्र लाएर भनेर भनेपछि त्यो मान्छेले हत्तनपत्त त्यो प्याड खोसेर त्यहाँ लेखिदियो, म पौडिएर आएको होइन, म डुबेर मर्न लागेको हुँ भनेर भन्यो। भनेपछि यसले के देखाउँछ त भने हामीले देखेको सबै कुराहरू साँचो होइनन् भन्ने कुरा हामीले यसमा प्रस्तुत गऱ्यौँ। कोही मानिसले रोलेक्स घडी लाउँदैमा अथवा BMW car चढ्दैमा वा ठुलो ठुलो बङ्गला हुँदैमा ऊ धनी नहुन सक्छ, हामीले देखेको कुरा साँचो नहुन सक्छ। जसरी त्यो जानले एउटा मान्छेलाई ऊ चाहिँ स्विमिङ गरिरहेको देख्यो तर त्यो वास्तवमा होइन, ऊ डुबेर मर्न लागिरहेको थियो। त्यसै गरी आर्थिक रूपमा पनि हामीले देखे जस्तो नहुन सक्छ, ऊ डुबेर मर्न लागेको हुन सक्छ। यस्तो कुरा हामीले प्रस्तुत गऱ्यौँ र हामीले पाइपलाइन बनाउँदा पनि 50 वर्षको पाइपलाइन एउटा लामो पाइपलाइन, अर्को 2 देखि 5 वर्षको पाइपलाइन जसले अल्पकालीन समस्यालाई समाधान गर्नको लागि हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा प्रस्तुत गऱ्यौँ। अब तपाईँहरू सामु प्रस्तुत छ यस the parable of the पाइपलाइनको अन्तिम अध्याय उपसंहार। स्वीकार्नुहोस् यो अन्तिम अध्याय उपसंहारलाई।
उपसंहार, the parable of the वास्तविक पाइपलाइन। सन् 2001, सिलिकन भ्याली, अमेरिका। हालैको कुरा हो। पल र ब्रुस नाम गरेका दुई युवक दाजुभाइ सिस्टर्न इन्टरनेसनल नामक एउटा मल्टिनेसनल कम्पनीमा मिडल म्यानेजरको रूपमा काम गर्थे। यो कम्पनीले सम्पूर्ण विश्वमा बिजुली तथा पानीसँग सम्बन्धित कारोबार गर्थ्यो। यी दुवै ज्यादै मिलनसार मित्र थिए, साथै सपना देख्ने शौखिन पनि थिए। उनीहरू सधैँ कसरी पूर्णतया आर्थिक रूपले स्वतन्त्र हुने भनेर आपसमा कुराकानी गरिरहन्थे। यी दुवै ज्यादै मेहनती थिए। केवल उनीहरूलाई एउटा अवसरको खाँचो थियो। एक दिन त्यो अवसर आयो। एक दिन कम्पनीले यी दुवै साथीलाई सिस्टर्नको सफ्टवेयर डिभिजनमा सिनियर म्यानेजरको पदमा नियुक्त गर्यो। यिनीहरूको मासिक तलब पहिलाको तुलनामा दोब्बर भयो। लौ, हाम्रो सपना पुरा भयो, ब्रुस खुसीले चिच्यायो। मैले आफ्नै भाग्यमा विश्वास गर्न सकेको छैन। तर यो कुराले पल उति खुसी देखिएन। पहिलो दिन 10 घन्टासम्म काम गरेपछि पलको कम्मरमा पीडा भयो र सफ्टवेयर तयार गर्दा गर्दै उसको औँला घाइते भयो। ऊ 50 कर्मचारीहरूको हाकिम थियो, जसमा अधिकांशले उसको मद्दत गर्दैनथे। साथै उनीहरूमा उत्प्रेरणाको पनि अभाव थियो। उसलाई बाहिरको कार्यालयमा यात्रा गर्न पनि पीडा हुन्थ्यो। सिस्टर्नको बोस ज्यादै मुडी, अशिष्ट र धेरै अपेक्षा राख्ने स्वभावको थियो। पलको मन सबेरै उठेर अफिस जान बिल्कुलै चाहँदैन थियो। उसले राम्रो जिन्दगी तथा उत्तम कामकाजको बारेमा गम्भीरतापूर्वक सोच विचार गर्यो। पल पाइपलाइन म्यान। अर्को बिहान जब ती दुवै कामको लागि अफिस पुगे, त्यतिखेर पलले भन्यो, ब्रुस, मसँग एउटा योजना छ। हामीले आफ्नो समय र आफ्नो प्रतिभा एक मुडी बोझ तथा उत्साहहीन कर्मचारीहरूलाई सम्हाल्नका लागि बर्बाद गरिराखेका छौँ। यसको फलस्वरूप हामीलाई हरेक हप्ता एउटा चेक प्राप्त हुन्छ। यस्तो गर्नुको सट्टा हामीले इन्टरनेटको लिभरेज गरेर आफ्नो नियमित आम्दानीको बाटो निर्माण किन नगर्ने? पलले अगाडि भन्यो, जागिर गर्नु बाल्टी बोक्नु जस्तै हो। एक बाल्टी काम एक बाल्टी तलब बराबर हुन्छ। तर यदि कुनै कारणले काम रोकियो भने तलब पाउन पनि रोकिन्छ। हामीलाई एउटा यस्तो पेसा आवश्यक छ जसले हामीलाई नियमित रूपले आम्दानी दिइरहोस्। नियमित आम्दानी पाइपलाइन बनाउनु जस्तै हो। हामीले काम एकपटक गर्छौँ र त्यसको मुनाफा हामीलाई लगातार प्राप्त भइरहन्छ। ब्रुस, हामीलाई यस बारेमा फेरि पनि सोच्नु आवश्यक छ। हामी बाल्टी बोक्ने भरिया हुनुको सट्टा पाइपलाइन बिल्डर बन्नु आवश्यक छ। मेरो एउटा पुरानो कर्मचारी इन्टरनेटमा पाइपलाइन तयार गर्ने काममा मलाई सहयोग गर्न चाहन्छ। उसले यसलाई वास्तविक पाइपलाइन भन्छ, किनभने यसमा ई कम्पाउन्डिङ तथा ई कमर्स दुवैको शक्ति मिसिएको छ। वास्तविक पाइपलाइन मेरो व्यवसाय हो। मैले यसलाई गर्छु। मैले घरमा काम गर्छु। यसमा कुनै बाहिरी खर्च हुँदैन, कुनै कर्मचारी हुँदैन, कुनै तलब भुक्तानी हुँदैन। यो वेबमा आधारित हुन्छ र यसले नियमित आम्दानीको सिर्जना गर्ने बाटो खोल्छ। वास्तविक पाइपलाइन ई कम्पाउन्डिङ, कोही बोझ हुँदैन, सुरक्षा, स्वतन्त्रता, व्यवसाय घरमै, मालिकको अधिकार, कुनै कर्मचारी छैन, कुनै भुक्तानी आवश्यक छैन, थोरै सम्पत्तिको सूची, कुनै आवश्यक खर्च छैन। ब्रुसले यो सबै कुरा बुझेन। इन्टरनेटमा पाइपलाइन, यो के कुरा हो? उसले भन्यो, हामीलाई ठूलो काम मिलेको छ। ब्रुसले स्पष्ट शब्दमा भन्यो, हामीलाई सुविधाका साथसाथै कामको सुरक्षा पनि प्राप्त भएको छ। हामीलाई शनिबार छुट्टी हुन्छ, हरेक वर्ष तलबसहित छुट्टी मिल्छ, जिन्दगी राम्ररी बितिरहेको छ। वास्तविक पाइपलाइनको कुरा मैले कति पनि बुझिनँ है। म त तिम्रो कुरामा सहमत हुन सक्दिनँ। तर पल हतोत्साहित भएन। उसले धैर्यपूर्वक आफ्नो मित्रलाई पाइपलाइनको योजनाको बारेमा बेली विस्तार लगायो। पल जागिर पनि गर्थ्यो र शनिबार तथा अन्य बिदाको दिनको उपयोग यो कामको लागि गर्थ्यो। आफ्नो पाइपलाइनबाट मुनाफा प्राप्त गर्न कम्तीमा पनि वर्ष 2 वर्ष लाग्न सक्छ भन्ने पनि पललाई थाहा थियो। तर उसलाई आफ्नो व्यवसायमा विश्वास थियो र ऊ यो सबै गर्नको लागि प्रतिबद्ध थियो। सानो कामको ठूलो परिणाम। ब्रुस साँझमा र शनिबारको दिन आफ्नो लाजेट ब्याई रिक्लाइनरमा बसेर आराम गर्थ्यो भने त्यतिखेर पल आफ्नो पाइपलाइन बनाउन व्यस्त रहन्थ्यो। सुरुका केही महिनामा उसलाई आफ्नो कामको खासै राम्रो परिणाम प्राप्त भएन। वेबमा आधारित पाइपलाइन व्यवसाय उसका लागि नयाँ थियो। उसलाई स्वयंले नयाँ प्रणाली सिकेर अरूलाई सिकाउनु थियो। उसले आफ्ना परामर्शदाताहरूसँग दिनदिनै कुरा गर्थ्यो र हप्ताको अन्तमा आयोजित हुने प्रशिक्षण कार्यक्रममा सम्मिलित भएर व्यवसाय विकास गर्ने कला सिक्ने गर्थ्यो। ऊ आफ्ना परामर्शदाताहरूको सल्लाहमा व्यक्तित्व विकाससँग जोडिएका किताबहरू पढ्थ्यो तथा टेपहरू सुन्न मन पराउँथ्यो। दिन प्रतिदिन उसको प्रणालीमा सुधार आउन थाल्यो। उसले मानिसहरूसँग कुरा गर्ने ढङ्ग सिक्यो। उसले मानिसहरूलाई उनीहरूको सपनाको बारेमा कुरा गर्न, ठिक तरिकाले उनीहरूलाई सम्झाउन, मानिसहरूको लुकेको प्रतिभा बाहिर ल्याउन इत्यादि सिक्यो। बिस्तारै बिस्तारै उसको आत्मविश्वास बढ्न थाल्यो। पलको लागि यो क्षेत्र नयाँ थियो, तर जब जब उसको ज्ञान बढ्दै गयो, उसको पाइपलाइन पनि बढ्दै गयो। पलले स्वयंलाई सधैँ भोलिका सपना आजको त्यागकै आधारमा निर्माण हुन्छन् भन्ने स्मरण गराउँथ्यो र दिन प्रतिदिन उसको अल्टिमेट पाइपलाइन बढ्दै गइरहेको थियो। जब ऊ कुनै नयाँ ग्राहकसँग कुरा गर्थ्यो, त्यतिखेर उसले भन्थ्यो, यदि मेरा सपना ठुला छन् भने तथ्याङ्कहरू गन्न सकिँदैन। जब उसले आफ्नो दैनिक, साप्ताहिक तथा मासिक लक्ष्यलाई ध्यानमा राख्थ्यो, त्यतिखेर उसले स्वयंलाई के स्मरण गराउँथ्यो भने केही समयको लागि गरिएको लगानी लामो समयसम्म गरिएको लगानीको परिणाम बराबर हुन्छ। ऊ पटक पटक यही भन्थ्यो, आफ्नो नजर पुरस्कारमाथि राख्नुहोस्। सुत्नुभन्दा पहिला पनि कुनै सफल यी निर्माताको प्रशिक्षण टेप सुनेर मनमनै दोहोर्याउँथ्यो, आफ्नो नजर पुरस्कारमाथि राख्नुहोस्। समय परिवर्तन हुन्छ। दिन महिनामा बदलिए। एक दिन पलले आफ्नो पाइपलाइनले उसलाई आधा तलब बराबर मुनाफा दिन थालेको थाहा पायो। पलले आफ्नो जागिर जारी राख्यो र आफ्नो खाली समयको उपयोग आफ्नो उत्पादकता बढाउने काममा गर्थ्यो। उसले जान्दथ्यो यो सबै केही दिनको प्रतीक्षाको कुरा हो। उसको पार्ट टाइममा निर्माण गरेको पाइपलाइनले उसलाई पूर्णकालीन नोकरीले भन्दा ज्यादा पैसा दिन थाल्नेछ। सिस्टर्नमा आफ्नो लन्च ब्रेकको समयमा पलले साथी ब्रुसलाई हेर्ने गर्थ्यो। ब्रुसको बकेट बोक्ने काम उसलाई ज्यादै महँगो साबित भएको थियो। आफ्नो मुडी बोस, अवास्तविक लक्ष्य तथा तालाबन्दीको दिनदिनैको हल्लाको कारणले ऊ मानसिक तनावमा बाँचिरहेको थियो। हप्ताको आखिरी शनिबारको दिन ब्रुसले दर्जनौं राजीनामा लेख्ने गर्थ्यो, तर उसले तिनलाई पठाउन सक्दैनथ्यो। उसका कैयौं बिल भुक्तानी भइसकेका थिएनन्, जसलाई भुक्तानी गर्न उसलाई तलबको चेक आवश्यक थियो। ऊ नराम्ररी फसेको थियो। उसको अफिसको रद्दीको टोकरी उसका च्यातिएका राजीनामा पत्रका टुक्राहरूले भरिएको थियो। जागिरबाट राजीनामा। आखिरमा पलको जिन्दगीमा त्यो दिन पनि आयो जुन दिनको उसलाई प्रतीक्षा थियो। उसको मासिक ई पाइपलाइन चेक सिस्टर्नबाट प्राप्त हुने मासिक तलबभन्दा धेरै भयो। उसकी श्रीमतीले सिस्टर्नबाट प्राप्त चेक तथा ई बिजनेसबाट आएको चेकको रङ्गीन प्रति निकालेर तिनीहरूलाई एउटै फ्रेममा राखिदिए। उसको पाइपलाइन सहयोगी ती चेक देखेर ज्यादै खुसी भए। तिनको तस्बिर लिइयो। पलको आँखा खुसीले चम्किए। सिस्टर्नमा पल नै एउटा यस्तो कर्मचारी थियो जो आफ्नो बोस देखेर डराउँदैन थियो। आफ्नो वास्तविक पाइपलाइनको कारणले ऊ मुक्त थियो। त्यो ज्ञानले उसको आत्मविश्वास बढाएको थियो। पलले आफ्नो बोसलाई ज्यादै शान्त ढङ्गले सम्झाइदिएको थियो। ऊ आफ्नो बोससँग आँखामा आँखा मिलाएर कुरा गर्न सक्थ्यो। कैयौँ पटक पल निर्भय भएर भन्ने गर्थ्यो, चिच्याउने कुनै आवश्यकता छैन, म तपाईँको सामुन्ने उभिएको छु। यस कुरालाई अरू प्रभावकारी तरिकाले पनि चर्चा गर्न सकिन्छ। सायद तपाईँ यो कुरामा सहमत हुनुहुन्छ। पलका सहयोगीहरू उसलाई उसको यस्तो तरिका देखेर सिंहलाई पाल्तु बनाउने मानिस भन्ने गर्थ्यो। तर पलले मैले आफ्नो बोसलाई पाल्तु बनाएको होइन भन्ने हेक्का राख्थ्यो। ऊ आफ्नो बोस झैँ तनक्क तन्किएर उभिन्थ्यो, किनभने उसको बोस उसको नियन्त्रक थिएन। एक साँझ आफ्नो घरमा बसेर पलले एउटा पत्र लेख्यो, मेरो प्रिय बोस, मैले तत्काल सिस्टर्न इन्टरनेसनलबाट राजीनामा दिइरहेको तथ्य तपाईँलाई अवगत गराउन चाहन्छु। सिस्टर्नमा काम गर्ने सिलसिलामा मैले आफ्नो कामको आनन्द उठाएँ, तर मलाई कम्पनीले अब मेरो सेवा लिन सक्ने छैन भन्ने कुरा सूचित गराउन पर्दा मलाई दुःख लागेको छ। तपाईँको पाइपलाइन पल। पलले जब यो पत्रलाई पट्याएर खाममा राख्यो, उसलाई एक प्रकारको स्वतन्त्रताको अनुभव भयो। उसले भविष्यतर्फ आशापूर्ण आँखाले हेऱ्यो। पलले आफ्नो इन्टरनेट पाइपलाइनबाट जे कुरा अहिलेसम्म पाएको छ त्यो मात्र उसको सपनाको पहिलो चरण हो भन्ने उसले बुझेको थियो। पलको योजना सिस्टर्न उद्योगको चार पर्खालबाट अगाडि बढ्ने थियो। पलले सम्पूर्ण उत्तर अमेरिका र अन्तत पुरै दुनियाँमा इन्टरनेट पाइपलाइन तयार गर्ने योजना बनाएको थियो। सहायताको लागि आफ्नो साथीलाई भर्ना। पलको वेबको मद्दतले चल्ने यो व्यवसाय सफल भएर निस्कियो। ऊ कहिल्यै पनि यति धेरै खुसी भएको थिएन, तर यही कुरा सिस्टर्नमा उसका सहकर्मीहरूको बारेमा भन्न सकिँदैन थियो। कम्पनी बिस्तारै बिस्तारै अनलाइन हुँदै गयो, अर्थात् पलको विभाग साँघुरिँदै गइरहेको थियो।
ब्रुसको तलब ज्यादै धेरै भएको हुँदा सबभन्दा पहिला उनै निष्कासनमा पर्यो। यो देखेर पललाई ज्यादै दुःख लाग्यो। उसको साथी ब्रुस मानिसहरूसँग उनीहरूको पुरानो पीसीमा काम गर्ने अनुरोध गर्ने गर्थ्यो। त्यसैले पलले ब्रुससँग एउटा भेटघाट आयोजना गर्यो। ब्रुस, तिम्रो नजिक सहायता माग्न आएको हुँ, मेरो उपहास नगर, ब्रुसले भन्यो। म तिम्रो उपहास गर्न आएको होइन, पलले भन्यो। म त तिमीसँग एउटा व्यापार प्रस्ताव लिएर आएको छु। मलाई सिस्टर्नबाट राजीनामा दिनमा 2 वर्ष लागेको थियो, तर मैले त्यहाँबाट धेरै कुरा सिकेको छु। अल्टिमेट पाइपलाइन कसरी तयार गरिन्छ भन्ने मैले जान्दछु। मैले मानिसहरूसँग कुरा गर्न, टिम बनाउन, व्यवसाय बढाउन आदि सबै कुरा जान्दछु। मैले एउटा यस्तो प्रमाणित तरिका सिकेको छु जुन म र मेरा सहयोगीहरूलाई दोस्रो वास्तविक पाइपलाइन, तेस्रो, फेरि चौथो बनाउनमा सहयोग गर्छ। मलाई पाइपलाइन सहयात्रीहरूको आवश्यकता छ। मैले तिमीलाई सबै कुरा सिकाउने छु। मैले वेब आधारित पाइपलाइन बनाउन चाहन्दछु र म यसको लागि तिमीबाट केही पनि लिन्न। म केवल यति चाहन्छु कि जे जे कुरा मैले तिमीलाई सिकाउँछु त्यो तिमीले अरूलाई पनि सिकाइदेऊ र उनीहरूले पनि अन्यलाई सिकाउन्। यस प्रकार सम्पूर्ण उत्तर अमेरिका र आखिरीमा संसारको सबै घरमा वास्तविक पाइपलाइन तयार होस्। यसो सोच त, पलले आफ्नो कुरा जारी राख्यो। हामीले वास्तविक पाइपलाइन मार्फत प्रवाह हुने हरेक अनलाइन खरिदको निश्चित प्रतिशत प्राप्त गर्न सक्छौँ। यसको मात्रा जति बढ्छ उति नै पैसा हामीसँग आउँछ। मैले जुन वास्तविक पाइपलाइन बनाइरहेको छु त्यो सपनाको अन्त होइन, केवल सुरुवात हो। पलले मुस्कुराउँदै आफ्नो मित्रसँग हात मिलायो र ती दुवै वर्षौं पुराना साथी जस्तै अँगालो मारे। समय परिवर्तन हुँदै गयो। कैयौं वर्ष बिते। पल र ब्रुस अब रिटायर भइसकेका छन्। सम्पूर्ण संसारमा फैलिएको उनीहरूको इन्टरनेट पाइपलाइनले अहिले पनि उनीहरूको बैंक खातामा राम्रो आम्दानी थुपारिरहेको छ। दुवै पुराना मित्र सम्पूर्ण संसार घुमिरहन्छन्। एक दिन ब्रुसले पललाई खाना खान बोलायो। उसले पलसँग केही भन्न चाहन्थ्यो। पल, तिमीले मलाई वर्षौं पहिले यो व्यवसायमा ल्याएर मलाई एउटा उपहार दिएका थियौ। त्यो उपहारले मेरो जिन्दगी रूपान्तरण गरिदियो। मैले सधैँ सोचिरहन्छु तिम्रो उपहारको बदला कसरी चुकाउँ। यसैले मैले तिमीलाई यहाँ बोलाएको हुँ। यो तिम्रो लागि मेरो उपहार हो। ब्रुसले एउटा खाम पलको नजिक पुर्यायो। त्यसभित्र इटलीको दुईवटा फर्स्ट क्लास टिकट थिए। यसको के जरुरत थियो? पल बोल्दा बोल्दै रोकियो, तर ब्रुसले उसको वचन पुरा गरिदियो। मलाई आफ्नो कुरा भन्न देऊ। जब हामी ससाना बच्चा थियौँ त्यतिखेर हाम्रा बाबा आमाले हामीलाई भन्ने गर्थे कि हामी इटालीबाट आएका हौँ। मैले इन्टरनेटको सहायताले आफ्नो परिवारका मध्य इटालीको एउटा सानो गाउँमा बस्ने दुई व्यक्ति पत्ता लगाएको छु। पल, यही हो मेरो उपहार। हामी आफ्नो गाउँ फर्किरहेका छौँ। हामी हाम्रा पुर्खाले सिस्टर्न सहरबाट आफ्नो बकेट भर्ने गरेको त्यो टाउन स्क्वायरमा रहनेवाला हौँ। हामी त्यहाँ घुँडा टेक्नेहरू हौँ तथा आफ्ना पुर्खाहरूलाई आशीर्वादको पाइपलाइनका लागि धन्यवाद दिनेवाला हौँ, जसको प्रेरणाले हामीले यो सबै थोक गर्न सक्यौँ र त्यो चक्र पुरा भयो। पलले आफ्नो मित्रलाई अवाक भएर हेरिरह्यो। उसले ब्रुसलाई आफ्नो अँगालोमा बाँध्यो। पलले भन्यो, मेरो एउटा आग्रह छ। तिमीले उडान मितिलाई अर्को हप्ताको सट्टा भोलि नै तय गरिदेऊ। 2 हप्तापछि रोमको एयरपोर्ट खचाखच भरिएको थियो। यी दुवै 2 हप्तापछि अमेरिका फर्किरहेका थिए। उनीहरू आफ्ना पुर्खाहरूको गल्लीबाट हिँड्दै थिए। ती दुवै यो यात्रामा ज्यादै खुसी देखिन्थे। उनीहरूले टर्मिनलको नजिक उभिएर एउटै पुस्तकका प्रतिहरू पढिरहेका थिए। उनीहरू पटक पटक ती पुस्तकको कुनै अंश पढेर आफ्ना मित्रलाई सुनाइरहेका थिए। आहा, फेरि होइन, त्यो व्यक्ति अचानक चिच्यायो, मेरो फ्लाइट रद्द भयो। फेरि पनि पलले मोनिटरतिर हेर्दै भन्यो, यो त हाम्रो फ्लाइट हो। पलले आफ्नो पुरानो मित्रतिर हेऱ्यो, ब्रुसले पनि हेऱ्यो, दुवै मुस्कुराए। पलले भन्यो, मैले जे सोचिरहेको छु त्यही तिमीले पनि सोचिरहेका छौ।
लाग्छ कमाई हप्ताभरिको लागि मात्रै छ। दुवै हाँस्दै आफ्नो सिटबाट उफ्रिए। उनीहरूलाई हेरिरहेको एकजना व्यक्तिले सोध्यो, तिमी दुईजना किन यति खुसी छौ? म यहाँ 2 दिनदेखि अड्किएर बसेको छु। म दोस्रो वर्ष पनि आफ्नी छोरीको जन्मदिनको पार्टीमा सम्मिलित हुन सकेको छैन। म यहाँबाट कैयौँ पटक गएको छु, तर थाहा छैन आज के भएको छ। मलाई लाग्छ यो वर्षभरि मलाई दुःख हुनेछ। मेरा ग्राहकहरू लोभी भएका छन् र ऊ मान्नेवाला छैन। ब्रुसले भन्यो, हामीलाई दुःख छ र हामी तपाईप्रति सहानुभूति राख्छौँ। हामी पनि पहिला यस्तै प्रतिक्रिया दिने गर्थ्यौँ। पलले भन्यो, तनाव नपाल्नुहोस्। पाइपलाइन हुनुभन्दा पहिलाको समयमा हाम्रो पनि यही हालत थियो। तपाईँको यो वाक्यको के अर्थ हो? त्यो अपरिचितले सोध्यो। मलाई तपाईँलाई यो कुरा बताउनमा खुसी हुनेछ, पलले भन्यो, तर मित्र, मलाई कार रेन्टल डेस्कसम्म जानु छ। तपाईँ मलाई आफ्नो बिजनेस कार्ड दिनुहोस्। हामी मध्ये कसैले तपाईँसँग यसको बारेमा कुरा गर्नेछ। त्यो अपरिचित व्यक्तिले पललाई आफ्नो बिजनेस कार्ड दियो र सट्टामा पलले आफ्नो किताब उसलाई दियो। फ्लाइटको प्रतीक्षा गर्दा गर्दै पुरा किताब पढ्नुहोस्। जब म तपाईँलाई फोन गर्नेछु त्यतिखेर हामीलाई कुराकानी गर्न सजिलो हुनेछ। पलले ब्रुसको पीठमा हल्का स्पर्श गर्यो र त्यो अपरिचितको कार्डतिर हेऱ्यो। बा ब्रुनो अटर्नी एट ल, पलले पढ्यो। मलाई लाग्छ ब्रुनो पाइपलाइन निर्माण गर्ने अवसरलाई मन पराउनेछन्। ब्रुनो, ब्रुनो, ब्रुसले बिस्तारै दोहोर्यायो, यो नाम परिचित जस्तो लाग्छ। कुनै कारणवश मलाई त्यो भद्र पुरुषप्रति राम्रो भावना अनुभव भइरहेको छ। ठिक त्यही भावना जुन तिम्रो बिजनेसमा आउने बेलामा भएको थियो। मलाई लाग्छ हाम्रो नयाँ मित्र ब्रुनो एउटा राम्रो पाइपलाइन निर्माता बन्नेछन्। पल र ब्रुसले आफ्नो परिचयको बारेमा सोच्न लागे। तनावमुक्त अटर्नीले किताबलाई काखमा राख्यो। कभर पृष्ठ हेर्दै उसले शीर्षकलाई मनमनै पढ्यो। फेरि उसले बिस्तारै कुनै वृद्ध पुरुषले आफ्नो नातिले दिएको उपहार खोले झैँ the parable of the pipeline नामक किताबको पहिलो पृष्ठ खोल्यो र पढ्न सुरु गर्यो। यस पुस्तकको बाहिरी कभरमा लेखिएको छ, एउटा पाइपलाइन तलबको हजारौं चेकभन्दा उपयोगी हुन्छ। हामी एउटा प्रभावशाली अर्थव्यवस्थामा बाँचिरहेका छौँ। यसको विपरीत करोडौँ मानिस निरन्तर मेहनत गरेर पनि केवल तलबको भरमा बाँच्न विवश छन्। यस्तो किन भइरहेको छ? किनभने उनीहरूले गलत योजना छनौट गरे। उनीहरू टाइम फर मनी ट्र्यापमा गुटमुटिरहे। तपाईँलाई थाहै छ, एक दिनको योजनाले एक दिनको काम पुरा गर्छ र एक महिनाको योजनाले एक महिनाको काम सम्पन्न गर्छ। तपाईँले चाहे $10,000 प्रति वर्ष पाउने डिसवासर हुनुहोस् अथवा $1,00,000 पाउने डाक्टर, तपाईँलाई मुद्राको एक एकाइका लागि समयको एक एकाइ खर्च गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो तलबको चेक देखेर दङ्ग पर्नुहुनेछ। जहाँसम्म जागिरको सुरक्षाको सवाल छ, जुन दिन तपाईँ बन्दी, बिरामी, दुर्घटना, रिटायरमेन्ट आदिको कारणले काम गर्न नसक्ने अवस्थामा पुग्नुहुन्छ, त्यतिखेर चेक प्राप्त हुन छोड्छ। यसमा सुरक्षा कहाँ छ? तपाईँ नियमित आम्दानीको पाइपलाइन निर्माण गरेर टाइम फर मनी ट्र्यापबाट मुक्त हुन सक्नुहुन्छ। नियमित आम्दानीबाट तपाईँले काम त एकपटक गर्नुहुन्छ, तर तपाईँलाई त्यसको पारिश्रमिक निरन्तर प्राप्त भइरहन्छ। यसै कारण एउटा पाइपलाइन तलबका हजारवटा चेकभन्दा महत्त्वपूर्ण हुन्छ। पाइपलाइनले लगातार तपाईँलाई मुनाफा दिइरहन्छ। दिन प्रतिदिन वर्षै पछि तपाईँले काम गर्नुहोस् अथवा नगर्नुहोस्। यो सुरक्षा वास्तविक आर्थिक सुरक्षा हो। The parable of the पाइपलाइनले तपाईँलाई पाइपलाइन तयार गर्ने बारेमा सिकाउँछ, जसबाट तपाईँले आजको बचतबाट भोलिको स्तरीय जीवनका लागि स्वयंलाई समर्थ बनाउन सक्नुहुन्छ। बर्क हेजेस, लेखक, वक्ता, उद्यमी। बर्क हेजेस विगत एक दशकदेखि निजी तथा आर्थिक स्वतन्त्रताका पक्षपाती रहेका छन्। आजसम्म उनका 7 पुस्तक 10 भाषामा अनुवाद भइसकेका छन् र सम्पूर्ण विश्वमा 20 लाख भन्दा धेरै प्रतिहरू बिक्री भइसकेका छन्। बर्क आफ्नी श्रीमती तथा 4 छोराछोरीका साथ टेम्प बे क्षेत्रमा बस्छन्।
साथीहरू, हामी यस the parable of the पाइपलाइनको अन्तिम अध्याय उपसंहारको पनि अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले यस the parable of the pipeline भन्ने पुस्तकको सबै अध्याय तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ। यसमा हामीले जम्मा 8वटा अध्याय थियो र 8वटा अध्यायले तपाईँहरूसामु प्रस्तुत गऱ्यौँ भने इन्ट्रोडक्सन र सारांश उपसंहार गरेर जम्मा 10वटा भिडियोहरू हामीले बनाएर तपाईँहरूसम्म अपलोड गरिसकेका छौँ। मलाई पूर्ण विश्वास छ कि तपाईँहरूले ती सबै भिडियोहरू हेर्नुभएको छ र त्यस भिडियोहरूबाट तपाईँले अनगिन्ती लाभहरू लिनुभएको छ भन्ने कुरामा म 100% विश्वस्त छु। साथीहरू, हामीले यस the parable of the पाइपलाइनको अन्तिम अध्याय, अन्तिम भाग उपसंहारमा दुईजना साथीहरू पल र ब्रुस भन्ने दुईजना साथीहरू थिए। उनीहरू एउटा कम्पनीमा सँगै काम गर्थे र दुईजनाकै ठुलो धनी बन्ने सपना थियो र साँच्चीकै एक दिन आफ्नो कम्पनीमा उनीहरूलाई म्यानेजरको रूपमा अपग्रेड गरियो र ती दुवैजना खुसी भए। तर भोलिपल्ट पल गएर ब्रुसले भने, हामी यतिमा मात्रै खुसी मान्नु हुँदैन, हामीले पाइपलाइन निर्माण गर्नुपर्छ भनेपछि ब्रुसले यो पाइपलाइन भन्ने कुरो म बुझ्दिनँ, म जान्दिनँ भन्ने कुरा राखेपछि पलले रेगुलर आफ्नो मेहनतका साथ शनिबार पनि र अफिस छुट्टी भएपछि पनि पाइपलाइन बनाउन लगातार लागिरह्यो र ऊ निकै समयसम्म खट्नु पर्थ्यो त्यो पाइपलाइन निर्माण गर्नको निम्ति। र त्यसो हुँदा उसमा दिक्क भन्ने भएन, किनभने उसलाई एउटै कुरा याद थियो, आफ्नो नजर पुरस्कारमा राख्नुहोस् भन्ने सिद्धान्तमा राखेर ऊ पुरस्कार प्राप्त गर्नको निम्ति अर्थात् पाइपलाइनबाट आर्थिक इन्कम गर्नको निम्ति ऊ लागि पर्यो र अन्ततः ऊ सफल भयो। र समय परिवर्तन हुँदै गयो। कम्पनी, उनीहरूले पहिला काम गरेको कम्पनी डुब्ने स्थितिमा पुग्यो। त्यसपछि कम्पनीले कर्मचारीहरूलाई निकाल्ने क्रममा सबैभन्दा पहिला ब्रुसलाई निकाल्यो, किन भन्दा ब्रुसलाई सबभन्दा बढी तलब पे गर्नु पर्थ्यो, तलब तिर्नु पर्थ्यो। त्यसो हुँदा सबभन्दा पहिला ब्रुस नै त्यस कम्पनीबाट आउट भयो। तर पलले भने यता आफ्नो पाइपलाइन निर्माण गरिसकेको थियो। त्यस हुँदा पल सधैँ खुसी रहन्थ्यो र अन्तमा पलले पनि ब्रुसलाई त्यही आफ्नै पाइपलाइनमा सँगै सहभागी गराएर ती दुवैजना धेरै खुसीसँग आफ्नो जिन्दगी बिताएको कुरा हामीले यस the parable of the पाइपलाइनको अन्तिम अध्याय उपसंहारमा प्रस्तुत गऱ्यौँ। अब साथीहरू, हामीले यसै गरी पुस्तकहरू वाचन गर्ने क्रममा तपाईँहरू सामु अर्को यस्तै जीवनमा इन्फर्मेटिभ र जीवनलाई नयाँ गति दिनको निम्ति उपयुक्त किताब लिएर आउने नै छु। फेरि अर्को किताब लिएर अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा हुन चाहन्छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हाम्रो युट्युब च्यानलको परिवारको सदस्य बन्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति अनुरोध गर्दै म पुस्तक वाचक ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।